तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। संक्रमणकालीन न्याय सहमतिबाटै टुङ्ग्याउने प्रधानमन्त्री प्रचण्डको दावी। ताइवान स्वतन्त्र हुनुपर्छ भन्ने पक्षमा नेपाल नरहेको प्रश्नोक्ति। एउटै विषय फरक फरक समितिमा छलफल भइरहेको बारे सभामुखसँग समिति सभापतिको गुनासो। माघ 18 देखि संसदको हिउँदे अधिवेशन बोलाउने तयारी। शेयर बजार नेप्से 25.63 अङ्कले घटेर परिसूचक 2130 अङ्कमा 7 अर्ब 67 करोडको कारोबार। गाजामा हरेक घण्टा दुई आमाको मृत्यु हुने गरेको प्रतिवेदन सार्वजनिक। महिला तथा बालबालिकाको जीवन स्तरमा असर, युद्ध रोक्न अपील। र प्रधानमन्त्री कप पुरुष क्रिकेटमा पुलिस र गण्डकी प्रदेश विजयी। कोशी प्रदेशको लगातार छैटौं हार, सोमबार 3 खेल हुने। प्रधानमन्त्री पुष्पकमल दाहाल 3 दिने युगाण्डा भ्रमण सकेर स्वदेश फर्किएका छन्। युगाण्डाको राजधानी कम्पालामा आयोजना भएको असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको 19औं शिखर सम्मेलनमा भाग लिई आइतबार बिहान स्वदेश फर्किएका हुन्। एक रिपोर्ट।
असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको 19औं शिखर सम्मेलनमा माघ 4 गते राति युगाण्डा प्रस्थान गरेका प्रधानमन्त्री प्रचण्ड आइतबार बिहान स्वदेश फर्किए। सम्मेलनमा प्रधानमन्त्री दाहालले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न सबैले आ-आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्नेमा जोड़ दिएका छन्। प्रधानमन्त्री दाहालले विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सबै राजनीतिक दलहरूको सहमतिबाटै टुंग्याउने दावी गरे। उनले शान्ति प्रक्रियाका बाँकी कामबारे सबै छलफल र तयारी गरिसकेको र राजनीतिक दलका नेताहरूसँग आफूले वार्ता गरिसकेको भन्दै हिउँदे अधिवेशनको पहिलो दिनै प्राथमिकताका साथ सदनमा पेश गर्ने बताए। शान्ति प्रक्रियाको बाँकी काम टुंग्याउने प्रक्रियाले अब गति लिने उनको दावी थियो।
टीआरसी बारे हामीले सबै छलफल र तयारी गरेका छौँ। तपाईहरुलाई थाहा छँदैछ, संसदको चाहिँ उपसमितिबाट टुङ्ग्याएर त्यो समितिको फुल समितिमा गएको छ र अब फुल हाउसमा लैजाने तयारी छ। सदन खुल्ने बित्तिकै टीआरसी विधेयकलाई प्राथमिकता साथ राखिन्छ र टुङ्ग्याइन्छ। टुङ्ग्याउने कुरा सहमतिबाट टुङ्ग्याउन मेरो पुरै कोसिस छ। मैले लगातार प्रमुख राजनीतिक दलका नेताहरूसँग वार्ता संवाद गरेको पनि छु र मलाई विश्वास छ अन्तिममा सहमतिबाट नै टीआरसी विधेयक टुङ्गिन्छ र शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने प्रक्रियाले गति लिन्छ।
प्रधानमन्त्री दाहालले एक वर्षे उपलब्धि सार्वजनिक गर्दाको सम्बोधन अनुसार नै काम अघि बढाइरहेको दावी समेत गरे। प्रधानमन्त्री दाहालले एक चीन नीति मानिसकेपछि ताइवान स्वतन्त्र हुनुपर्छ भन्ने पक्षमा नेपाल नरहेको स्पष्ट पारे। ताइवानको बारेमा नेपालको सुरुदेखिकै नीति चीनकै अंग हो भन्ने रहेको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले ताइवान चीनको हो भन्दैमा नेपालको असंलग्न परराष्ट्र नीति नडगमगाउने जिकिर गरे।
ताइवानको विषयमा नेपालको सुरुदेखिको नीति के हो भने एक चीन नीति भन्दा ताइवान पनि चीनकै अङ्ग हो भन्ने नीति नेपालको सुरुदेखि नै रहिआएको छ। त्योभन्दा बाहिर हामीले अर्को कुनै बनाएका छैनौँ। जति बेला एक चीन नीति मानिसकेपछि हामी ताइवान अलग हुनुपर्छ भन्ने नीतिका पक्षपाती हामी होइनौँ।
प्रधानमन्त्री दाहालले ताइवान चीनबाट अलग हुनुपर्छ भन्ने नेपालको नीति नरहेको स्पष्ट पारेका छन्। साथै सम्मेलनमा उनले इजरायल हमास द्वन्द्व रोकिनुपर्ने र शान्ति स्थापना हुनुपर्ने बताएका थिए। उनले अल्पविकसित राष्ट्रहरू गरिबको दुष्चक्रबाट बाहिर निक्लन र समृद्धिको यात्रामा डोर्याउन आवश्यक रहेको अभिवृद्धिका लागि अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरे। सम्मेलनले अन्तिम दस्तावेज कम्पाला घोषणापत्र पारित गरेको छ। प्रधानमन्त्री दाहालले भ्रमणका क्रममा युगाण्डाका राष्ट्रपति, भारतीय विदेश मन्त्री लगायतका उच्च पदस्थ व्यक्तिहरूसँग भेट गरेका थिए।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सरकारले भाषा संग्रहालय स्थापना गर्ने बताएका छन्।
आइतबार मन्त्रालयमा श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापना तयारी समितिले बुझाएको प्रतिवेदन ग्रहण गर्दै मन्त्री किराँतीले भाषा संग्रहालयका लागि सोमबार नै भाषा म्युजियम अध्ययन समिति बनाउने घोषणा गरे। उनले पशुपति क्षेत्र विकास कोषको गोठाटारको जग्गामा हिन्दू विश्वविद्यालय बनाएरै छोड्ने प्रतिबद्धता पनि जनाए। हिन्दू विश्वविद्यालय नेपाललाई आवश्यक रहेको मन्त्री किराँतीको भनाइ थियो।
हामी 143वटा जाति पछिल्लो तथ्याङ्क, 123वटा त भाषा। म भाषाको म्युजियम बनाउन खोज्दैछु, भाषा म्युजियम। फेरि यसो भन्दा पनि यो कुन चाहिँ पागल आएछ फेरि भन्छ मलाई, भन्छन्। म भोलि नै यसको अध्ययन समिति बनाउँदैछु, भाषा म्युजियम अध्ययन समिति। किनभने एकजना मात्रै भाषा बोल्ने मात्रै रहेछ कि एउटा जातिको, त्यो गएपछि सक्यो। उसको लिपिहरू संरक्षण आज गरिनौँ भने त्यो त कथा नै हुने भयो।
मन्त्री किराँतीले विश्वविद्यालयलाई पूर्ण सञ्चालनका लागि पनि मन्त्रालयले समिति गठन गर्ने बताए। सभामुख देवराज घिमिरेले संसदीय समितिका सभापतिसँग छलफल गरेका छन्। आइतबार सिंहदरबारमा संसदीय समितिका सबै सभापतिहरूसँग सभामुख घिमिरेले छलफल गरेका हुन्। छलफलमा संसदीय समितिमा विचाराधीन विधेयकहरू छिटो भन्दा छिटो संसदमा पेश भए सदन चलाउन सहज हुने धारणा सभामुखको रहेको राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिए। उनले संसदको हिउँदे अधिवेशन यही माघ 18 देखि बोलाउने तयारी भइरहेकाले सो बारेमा पनि छलफल भएको बताए। एउटै विषयहरू विभिन्न समितिले हेर्ने गरेको बारेमा पनि छलफल भएको छ।
सरकारले पनि एकै दिन मन्त्रीहरूलाई तीनटा चारवटा समितिमा बोलाउँदा मन्त्रीहरू नभ्याउने, काहीँ गएल भयौँ, काहीँ उपस्थित हुन सक्यौँ भन्ने वातावरण सिर्जना हुने र सञ्चार माध्यमहरूको बारेमा पनि सभामुखको कुरा आएको छ। कतिपय इस्युहरूमा राष्ट्रिय इस्युहरू हुन्छन्, गोप्यताका इस्युहरू छन्, सुरक्षाका परराष्ट्रका इस्युहरूमा यसलाई अझ सञ्चार माध्यमलाई कसरी सहयोगी बनाउन चाहिन्छ। यहाँ बोलेको कुरा अर्को भिजुअल ऊ परको भिजुअल अर्कोको राखेर काटेर एकै ठाउँ राख्ने प्रवृत्तिको विकास भएको छ। यसलाई यो ठिक हो कि होइन, यसलाई कसरी जाने भन्ने विषयमा पनि आज छलफल भएको छ।
समिति सभापति खतिवड़ाले सभामुखसँगको छलफलमा एकै दिन धेरै समितिले मन्त्रीहरूलाई बोलाउँदा मन्त्रीहरूलाई समय निकाल्न कठिन भएको बारेमा पनि छलफल भएको जानकारी दिए। तपाईलाई न्युजमा पुनः जोड्नेछौँ, एकैछिन विश्राम। मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले हुने खानेले मात्रै अवसर पाउने खालको अवस्था अन्त्य गर्न सरकारलाई सुझाव दिएका छन्। अध्यक्ष दत्तले मधेसमा नक्कली अभिभावक खडा गरेर विद्यालय व्यवस्थापन समिति कब्जा गर्ने गलत अभ्यासको अन्त्य गर्न पनि सरकारलाई सचेत गराए। आइतबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै अध्यक्ष दत्तले तराई मधेसमा विद्यालय व्यवस्थापन समितिको चुनावमा मान्छे मार्नेसम्मको हरकत हुने गरेको उल्लेख गर्दै त्यस्तो अवस्था आउन दिन नहुनेमा जोड दिए। उनले पछाडि परेका समुदायलाई माथि उठाउने खालको शैक्षिक नीति मुलुकका आवश्यक भएको बताए। अध्यक्ष दत्तले मुलुकमा विद्यमान शैक्षिक नीति इमान्दारितापूर्वक कार्यान्वयन गर्नुपर्ने खाँचो समेत औल्याए।
राम्रो तरिकाले हामीले टेस्ट गर्दैनौँ, राम्रो रिपोर्ट यदि हामीले आउँदैन भने डाक्टरले प्रिस्क्रिप्सन कसरी लेख्ने त, मेडिसिन कसरी लेख्ने त? त्यस कारणले यो कुरालाई हामीले ध्यान दिँदै मेरो विनम्रतापूर्वक निवेदन के छ भने यो यसमा यदि ठिकठाक यदि इमान्दारीका साथ यदि 163लाई गर्यो भने यो पनि कम छैन।
बैठकमा आदिवासी जनजाति आयोगले आफ्ना समुदायको ज्ञान सिप सम्बन्धी छुट्टै शिक्षालयको व्यवस्था गर्नुपर्ने बताएको छ। आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आदिवासी जनजातिहरूको ज्ञान र सिप सम्बन्धी छुट्टै शिक्षालयको व्यवस्था गर्न आवश्यक हुने बताए। उनले विद्यार्थी संख्या पुगेन भन्दैमा विद्यालय नै हटाउने कानुनी व्यवस्था तत्काल हटाउन पनि सरकारलाई सुझाव दिए। अध्यक्ष थापा मगरले जिल्ला शिक्षा कार्यालयको व्यवस्था अब गर्न नहुने तर्फ पनि सरकारलाई सचेत गराए। पालिकाहरूको अधिकार कटौती हुने भएकाले पनि जिल्ला शिक्षा कार्यालयको व्यवस्था गर्नुपर्ने आवश्यकता नभएको उनको तर्क थियो।
छ। अब यो शिक्षा कार्यालय भनेको के हो अघि फेरि अब पहिलेकै जस्तो शिक्षा कार्यालय भयो भने हामीले सबै पालिकालाई चाहिँ जुन शिक्षा सम्बन्धी अधिकार दिएका छौँ त्यसले कन्फ्लिक्ट ल्याउँछ कि अथवा कस्तो खालको हो, अब राम्रो त छैन, त्यस कारणले यसलाई पनि विचार गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
यस्तै राष्ट्रिय महिला आयोगले विद्यालय तहको शैक्षिक पाठ्यक्रमलाई लैङ्गिक मैत्री बनाउन सरकारलाई सुझाव दिएको छ। आयोगकी अध्यक्ष कमला पराजुलीले मुलुकमा विद्यमान हिंसा, विभेद र असमानता लगायतका विकृतिहरूको अन्त्यका लागि पनि विद्यालय तहको पाठ्यक्रम लैङ्गिक मैत्री हुनुपर्ने आवश्यकता औल्याइन्। उनले विद्यालय तहको पाठ्यक्रममा यौन प्रजनन स्वास्थ्य र लैङ्गिकताका विषयहरूलाई अनिवार्य विषयको रूपमा राख्न पनि सरकारको ध्यानाकर्षण गराइन्। अध्यक्ष पराजुलीले विद्यालय तहमा कार्यरत शिक्षिका र महिला कर्मचारीको क्षमता अभिवृद्धिका लागि पनि सरकारले विशेष खालको प्याकेज कार्यक्रमको व्यवस्था गर्न ढिलाइ गर्न नहुने बताए।
भाषा समुदाय छ, लैङ्गिक यौनिक अल्पसंख्यकका कुराहरू छन्, अपाङ्गता भएका कुराहरू छन्, यी कुराहरूलाई चाहिँ स्वीकार्ने, आत्मसात गर्नका लागि त्यो हाम्रो पाठ्यक्रममा समावेश गर्ने विषय हो। र शिक्षिका तथा महिला कर्मचारीहरूको क्षमता विकासका लागि विशेष खालका प्याकेज कार्यक्रमहरू हुनुपर्छ।
अध्यक्ष पराजुलीले विद्यालय तहका छात्राहरूलाई निशुल्क सेनिटरी प्याड वितरण गर्ने कामलाई प्रभावकारी बनाउन पनि सरकारलाई सचेत गराइन्। देशभरका 753 स्थानीय तहमध्ये अझै पनि 190मा प्रमुख प्रशासकीय अधिकृत पद रिक्त रहेको छ। स्थानीय तहको दोस्रो पटक निर्वाचन भएर जनप्रतिनिधि आउँदा समेत स्थानीय तहमा कर्मचारी अभाव र प्रमुख प्रशासकीय अधिकृतको समस्या समाधान हुन सकेको छैन। प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त हुँदा स्थानीय तहको प्रशासकीय सेवा प्रभावित भएको छ। एक रिपोर्ट। स्थानीय तह मध्ये अझै पनि 190मा प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त भएको छ। स्थानीय तहको दोस्रो पटक निर्वाचन भएर जनप्रतिनिधि आउँदा समेत स्थानीय तहमा कर्मचारी अभाव र प्रमुख प्रशासकीय अधिकृतको समस्या समाधान हुन सकेको छैन। प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त हुँदा करिब 190 स्थानीय तहको प्रशासकीय सेवा प्रभावित भएको छ। देशभरका 753 स्थानीय तहमध्ये 80 गाउँपालिका र 50 नगरपालिका निमित्तको भरमा चलेका छन्। गाउँपालिका राष्ट्रिय महासंघका कार्यकारी निर्देशक राजेन्द्र प्याकुरेलले 190 स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत खाली रहेको बताए। 190 मध्ये 80 गाउँपालिका र 110 नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत खाली रहेको उनको भनाइ छ। स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत संघीय सरकारले पठाउने व्यवस्था रहेको भन्दै सबै स्थानीय तहमा कर्मचारी व्यवस्थापन गर्न नसक्दा लामो समयदेखि स्थानीय तहहरू निमित्त प्रमुख प्रशासकीय अधिकृतको भरमा सञ्चालनमा रहेको उनको दावी छ।
प्रमुख प्रशासकीय अधिकृत खटाउने व्यवस्था सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गरिरहेको छ। लामो समय यो निमित्त को व्यवस्था निमित्त राख्ने चाहिँ चलन चलिराखेको छ अहिले, जहाँ चाहिँ मन्त्रालयले फुलफिल गर्न सकेको अवस्था छैन। सबै ठाउँमा पूर्ण चाहिँ तपाईँको प्रशासन सेवाको प्रमुख प्रशासकीय खटाउन सकेको छैन। अहिले मन्त्रालयको पछिल्लो विवरण अनुसार चाहिँ झन्डै झन्डै 190वटा गाउँपालिका नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत खाली छन्। त्यसमध्ये गाउँपालिकाहरू चाहिँ करिब 80को हाराहारीमा खाली छ भन्ने कुरो देखाएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता कमल भट्टराईले भने स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत नभएका स्थानमा निमित्तबाट काम भइरहेको बताए। उनले करिब 80 गाउँपालिका र 50 नगरपालिका गरी 120 स्थानीय तहमा निमित्त प्रमुख प्रशासकीय अधिकृतले काम गरिरहेको स्वीकार गरे। उनले तोकिएको श्रेणीको कर्मचारी अभावको कारण तोकिएको भन्दा एक तहको कर्मचारीलाई निमित्तको जिम्मेवारी दिएको जानकारी दिए। 753 स्थानीय तहमा संघीय मामिला मन्त्रालयले तोकेका प्रमुख प्रशासकीय अधिकृतहरूबाट नै कार्य सम्पादन हुँदै आएको तर रिक्त नभएको उनको दावी थियो।
753 पालिकामा नि कुनै न कुनै हिसाबले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जिम्मेवारी तोकेका प्रमुख प्रशासकीय अधिकृतहरूबाटै कार्य सम्पादन हुँदै आएको छ। गाउँपालिकाको हकमा झन्डै 75-80 मैले पछिल्लो डाटा मागिरहेको थिएँ, अपडेटेड आएको छैन। र नगरपालिकाको हकमा करिब करिब 50 जति चाहिँ निमित्तलाई जिम्मेवारी दिएर कार्य सम्पादन हुँदै आएको छ।
स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत र कर्मचारी अभाव नयाँ होइन। मुलुक संघीयतामा गएर स्थानीय तहको स्थापना भएसँगै तोकिएको श्रेणीको प्रमुख प्रशासकीय अधिकृतको अभाव झेल्नु परेको छ। स्थानीय तहको सेवा प्रवाह चुस्त र प्रभावकारी बनाउनको लागि तत्काल संघीय निजामती ऐन ल्याएर सम्पूर्ण स्थानीय तहमा कर्मचारी व्यवस्थापन गर्न जरुरी छ। सरकारको ध्यान कर्मचारी व्यवस्थापनमा जान नसक्दा स्थानीय तहको सेवा प्रभावित बन्दै गएको छ।
सत्तारूढ दल नेपाली कांग्रेसको भातृ संगठनले माइतीघर मण्डलाको निषेधाज्ञा हटाउन माग गर्दै विरोध प्रदर्शन गरेको छ। आइतबार कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले माइती घरमा सरकारले लगाएको निषेधाज्ञा हटाउन माग गर्दै विरोध प्रदर्शन गरेको हो। निषेधित क्षेत्रमा विरोध प्रदर्शन गरेसँगै उनीहरूलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले माइती घरको निषेधाज्ञा खारेज गर, अभिव्यक्ति स्वतन्त्रता कायम गर लगायतका प्लेकार्ड र नारा लगाएर विरोध प्रदर्शन गरेका थिए। भारतको अयोध्यामा उद्घाटन हुन लागेको राम मन्दिरको प्राण प्रतिष्ठाको पूर्व सन्ध्यामा धनुषा, महोत्तरी लगायतका जिल्लाहरूमा सांस्कृतिक झाँकी सहितको शोभायात्रा निकालिएको छ। आइतबार महोत्तरीको जलेश्वर र धनुषाको जनकपुर धाममा सांस्कृतिक बाजागाजा सहितको र्याली निकालिएको हो। र्यालीमा सहभागीहरूले हिन्दू धर्मावलम्बीहरूका लागि यो क्षण खुसीमय रहेको बताए। उनीहरूले नगर परिक्रमा गर्दै कलश यात्रा समेत गरेका छन्। भगवान रामको जन्मस्थल मानिने भारतको अयोध्यामा भव्य राम मन्दिर बनाइएको छ। नेपालभरका 5000 मन्दिरहरूमा सोमबार मध्याह्न 12 बजेदेखि 1 बजेसम्म सत्संग भजन कीर्तन गर्ने, विजय महामन्त्र जप, आरती तथा प्रसाद वितरण अनि साँझ सबै हिन्दूहरूले दीप उत्सव गर्न आह्वान गरिएको छ। अब आर्थिक समाचार। शेयरबजार परिसूचक नेप्से 25.63 अङ्कले घटेको छ। आइतबार नेप्से 1.18% घटेर 2130.18 अङ्कको बिन्दुमा कायम भएको छ। 2,28,20,279 किता सेयर 1,66,983 पटकको कारोबारमा 7,67,77,40,058 बराबरको कारोबार भयो। जलविद्युत समूह 0.20 र अन्य समूह 1.38% बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको छ। आँखुखोला जलविद्युत कम्पनी लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै 9.97% बढेको छ। कारोबार रकमका आधारमा सबैभन्दा धेरै हिमालयन री इन्सुरेन्स लिमिटेडको 56,79,10,241 रुपियाँ बराबरको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। प्यालेस्टिनीहरूको बाक्लो बसोबास रहेको गाजा क्षेत्रमा बमबारी जारी छ। अस्पताल भत्किएका छन्, बालबालिका हराइरहेका छन्, मृत शरीर भग्नावशेषमा पुरिएका छन्। 100 दिनभन्दा बढी समयदेखि जारी युद्धमा 25,000 मानिसको ज्यान गएको छ। हरेक घण्टामा 2 आमाहरूको मृत्यु हुने गरेको युएन वुमेनको प्रतिवेदन सार्वजनिक भएको छ। एक रिपोर्ट।
लैङ्गिक समानता र महिला सशक्तिकरणका लागि काम गरिरहेको संयुक्त राष्ट्र संघीय निकाय युएन वुमनको प्रतिवेदनमा गाजामा युद्ध सुरु भएदेखिको दिनदेखि 100 दिनसम्मको महिलाहरूको औसत मृत्यु दरलाई मूल्याङ्कन गरी उक्त तथ्य सार्वजनिक गरेको छ। गाजा संकटले महिला तथा बालबालिकाको जीवन स्तरमा जीवन र मानवीय आवश्यकताको विनाशकारी असर गरिरहेको छ। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार गाजामा कम्तीमा 24,620 प्यालेस्टाइनी मारिएका छन्। गाजामा मृत्यु भएका मध्ये करिब 70% महिला र बालबालिका रहेको अनुमान गरिएको छ। जो युएन वुमनको अनुमानमा द्वन्द्वमा कम्तीमा 3,000 महिला विधवा वा घर परिवार विहीन भएको अनुमान गरिएको छ। यसैगरी कम्तीमा 10,000 बालबालिकाहरूले आफ्नो पिता गुमाएका हुन सक्ने बताइएको छ। तथ्याङ्क अनुसार महिला मृत्युमध्ये संकट सुरु भएदेखि अहिलेसम्मको औसत अनुपातमा प्रति घण्टा 2 आमाहरूको मृत्यु हुने गरेको छ। गाजामा 19 लाख भन्दा बढी व्यक्ति तथा गाजाको कुल जनसंख्याको 85% जनसंख्या विस्थापित भएको अनुमान गरिएको छ, जसमा 1 लाख महिला तथा बालबालिका रहेको छ। द्वन्द्वका कारण गाजाको सम्पूर्ण जनसंख्या मध्ये लगभग 22 लाख व्यक्ति तीव्र खाद्य संकटमा पर्ने जोखिम रहेको छ। बढ्दो वैमनस्यता हुँदाहुँदै पनि महिला नेतृत्व र महिला अधिकार संगठनहरूले काम जारी रहेको छ। गाजापट्टीमा सर्वेक्षण गरिएका करिब 83% महिला संगठनहरू कम्तीमा आंशिक रूपमा सञ्चालनमा रहेका छन्। पछिल्लो 6 महिनाको प्रतिक्रिया योजनाको माध्यमबाट प्यालेस्टाइनीमा संयुक्त राष्ट्र संघका महिलाहरूले 14,000 भन्दा बढी महिला नेतृत्व गर्ने परिवारलाई गाजाका सबै महिला नेतृत्व गर्ने परिवारको 1/3लाई जीवन रक्षक सहायता प्रदान गर्दै आएका छन्। उनीहरू कपडा, सेनिटरी उत्पादनहरू र बालबालिकाको लागि आवश्यक पर्ने सामानको वितरणलाई सहयोग गर्दै आएका छन्।
अब खेल समाचार। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा पुलिस र गण्डकी प्रदेश विजयी भएका छन्।
भैरवाको सिद्धार्थ नगरमा पुलिसले दिएको 141 रनको लक्ष्य पछ्याएको आर्मी 32.2 ओभरमा 127 रनमा अल आउट भयो। भीम सार्कीले 52 रनको योगदान दिए पनि टोलीलाई जिताउन सकेनन्। यस्तै कुशल मल्ल 35 र कप्तान विनोद भण्डारीले 19 रन बनाए। पुलिसका सागर ढकाल र ललित राजवंशीले समान 3-3 विकेट लिए। यस्तै रसिद खानले 2 र दिपेन्द्र सिंह ऐरीले 1 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको पुलिस 31.4 ओभरमा 140 रनमा अल आउट भएको थियो। पुलिसका सुनिल धमलाले 52 रन बनाए। यस्तै आरिस शेख 18 रनको योगदान दिए। कप्तान दिपेन्द्र सिंह ऐरी र रसिद खानले समान 13-13 रन बनाए। आर्मीका सोमपाल कामीले 4 तथा साहब आलम र विवेक यादवले समान 2-2 विकेट लिए। मुलपानी क्रिकेट मैदानमा आइतबार नै भएको खेलमा गण्डकी प्रदेशसँग 142 रनको फराकिलो अन्तरले पराजित हुँदै कोशी प्रदेशले लगातार छैटौं हार बेहोरेको छ। गण्डकीले दिएको 168 रनको लक्ष्य पछ्याएको कोशी 15 ओभर 2 बलमा 25 रनमै अल आउट भयो। कोशीका कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कोशीका कप्तान अंकित सुवेदीले सर्वाधिक 8 रन बनाए। गण्डकीका कप्तान विपिन खत्रीले 6 र सन्दीप पराजुलीले 3 विकेट लिए। यसअघि मुलपानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको गण्डकी 48 ओभर 2 बलमा 167 रनमा अल आउट भयो। गण्डकीका मुस्कान थापाले 67 र कप्तान खत्रीले 42 रन बनाए। कोशीका अभ्यास तिमसिनाले 6 विकेट लिए। प्रतियोगितामा गण्डकीको यो पहिलो जित हो। गण्डकीले 4 खेलमा 2 अङ्क जोडेको छ। प्रतियोगिता अन्तर्गत सोमबार सिद्धार्थ नगरमा एपीएफ र पुलिस, किर्तिपुरमा मधेस र सुदूरपश्चिम तथा मुलपानीमा बागमती र कर्णाली प्रदेश भिड्नेछन्। पाकिस्तानले अन्तिम तथा पाँचौं टी20मा घरेलु टोली न्युजिल्यान्डलाई 42 रनले हराएको छ। त्यससँगै पाहुना टोली पाकिस्तान श्रृङ्खलामा क्लिन स्वीप हुनबाट जोगिएको छ। श्रृङ्खला न्युजिल्यान्डले 4-1ले जित्यो। क्राइस्ट चर्चमा भएको अन्तिम खेलमा जितका लागि 135 रनको सामान्य लक्ष्य पछ्याएको न्युजिल्यान्ड 27 ओभर 2 बलमा 92 रनमा अल आउट भयो। न्युजिल्यान्डका ग्लेन फिलिप्सले सर्वाधिक 26 रन बनाए। त्यस्तै फिन एलेनले 22 रन जोड्नु बाहेक अरूले राम्रो खेल्न सकेनन्। पाकिस्तानका इफ्तिखर अहमदले 3 विकेट लिए। शाहिन शाह अफ्रिदी र मोहम्मद नवाजले समान 2-2 तथा जमान खान र उस्मा मीरले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको पाकिस्तानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 134 रन बनाएको थियो। पाकिस्तानका मोहम्मद रिजवानले सर्वाधिक 38 रन बनाए। न्युजिल्यान्डका Tim Southee, Matt Henry, Lockie Ferguson र इस सोधीले समान 2-2 विकेट लिएका थिए। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। संक्रमणकालीन न्याय सहमतिबाटै टुङ्ग्याउने प्रधानमन्त्री प्रचण्डको दावी। ताइवान स्वतन्त्र हुनुपर्छ भन्ने पक्षमा नेपाल नरहेको प्रश्नोक्ति। एउटै विषय फरक फरक समितिमा छलफल भइरहेको बारे सभामुखसँग समिति सभापतिको गुनासो। माघ 18 देखि संसदको हिउँदे अधिवेशन बोलाउने तयारी। शेयर बजार नेप्से 25.63 अङ्कले घटेर परिसूचक 2130 अङ्कमा 7 अर्ब 67 करोडको कारोबार। गाजामा हरेक घण्टा 2 आमाको मृत्यु हुने गरेको प्रतिवेदन सार्वजनिक। महिला तथा बालबालिकाको जीवन स्तरमा असर, युद्ध रोक्न अपिल। र प्रधानमन्त्री कप पुरुष क्रिकेटमा पुलिस र गण्डकी प्रदेश विजयी। कोशी प्रदेशको लगातार छैटौं हार, सोमबार 3 खेल हुने। देश विदेशका यस्तै विभिन्न विषय वस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्ते।